त अलिअलि अब उमेरमा तरुनी चाहिन्छ तान्देरीले होइन, अलिअलि नाच्यो।
हजुर हजुर।
तरुनीले पनि अलिक उमेर चौरी नपरुन्जेल त जाँड रक्सी दिन्थ्यो, आफूले पनि दिन्थ्यो, पैँचोसम्म मात्रै हो।
त्यतिखेर तपाईँहरूको चालचलनमा।
धरान घोपा कसले बनाएको? अङ्ग्रेजले बनाएको होइन, अङ्ग्रेजले बनाएको हो।
हजुर हजुर हजुर।
त्यसबाट मलाया भर्ती हुन्थ्यो। अब त्यसलाई सजाएर पछि अस्पतालमा जाँदाखेरि बीपी अस्पताल अरे। अनि एउटाको टुप्पी एउटाको सन्जय नहोस् भन्ने मात्रै हो मेरो।
Hang Online TV present.
नमस्कार सेवाहरू सम्पूर्ण दर्शकवृन्दहरूमा, विशेष गरेर हाङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म सुमन लिम्बूको तर्फबाट विशेष गरेर फेरि पछि म तपाईँहरूमा आज उपस्थित भएको छु। आज चाहिँ तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, मेरो साथमा 90 वर्षको बुवासँग म उपस्थित भएको छु। चाहिँ हुनुहुन्छ लालबहादुर पालुङमा, उहाँ दोखु निवासी, जुन चाहिँ ताप्लेजुङ दोखु निवासी हुनुहुन्छ। विशेष गरेर उहाँ चाहिँ 90 वर्षको हुनुहुन्छ। उहाँलाई चाहिँ भर्खरै यो जुन चाहिँ अहिले महामारी जुन कोरोनाले उहाँलाई पनि चाहिँ भेटिएको थियो, उहाँलाई पोजिटिभ देखाएको थियो। उहाँको अनुभवहरू कार्यक्रममा स्वागत गर्न चाहन्छु। बाजे हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार छ, ठिक छ।
सेवारो भन्नुहोस् सबैजना।
सेवाहरू सबैलाई सेवाहरू।
हजुर, के छ, आरामै हुनुहुन्छ?
एक किसिम म आरामै छु।
हजुर। तपाईँ अहिले खुद अब मैले चाहिँ अघि अरूको मुखबाट सुने तपाईँ चाहिँ 90 वर्ष पुग्नुभयो अरे भनेर होइन। विशेष गरेर तपाईँले आफै भन्नुहोस् कि तपाईँ कति वर्ष पुग्नुभयो?
हजुर, म अस्ति यही 78 साल मङ्सिर 8 गतेको मेरो जन्मबार हो होइन।
हजुर हजुर
अहिले 90मा हिँड्दैछु। अब आउने मङ्सिर 8 गतेमा 90 पुगेर 91मा जान्छु होला जस्तो लाग्छ।
हजुर। ए, भनेपछि तपाईँ अहिले 90मा हिँड्दै हुनुहुन्छ।
90मा हिँड्दैछु।
के छ यो अहिले जुन चाहिँ संसारभर नै यो एउटा महामारी छ अहिले कोरोना, जुन चाहिँ हजुरलाई पनि पोजिटिभ देखिएको थियो भन्ने खालको कुरा छ।
मैले कोरोना भन्ने देखेको पनि छुइनँ, अथवा उ गर्दाखेरि अब मलाई पोजिटिभ आयो भन्ने, कोरोना चेक गर्दाखेरि पोजिटिभ आयो भन्ने सुनाइ भयो।
जस्तो कोरोना चेक गर्दाखेरि। हजुर हजुर
मलाई ज्वरो पनि आएन, टाउको पनि दुखेन, कम्मर जिउ ढाड केही पनि दुखेन।
हजुर।
र फेरि पनि अर्को खेपमा जाँच गर्नु लगाउँदाखेरि अब हेरौँ भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि लो नेगेटिभ आयो भन्यो, कुरो त्यति नै हो।
ए, दोस्रोचोटि चेक गर्दा चाहिँ नेगेटिभ देखायो।
नेगेटिभ आयो भनेर भन्यो, कुरो त्यति हो।
ए
कुन पोजिटिभ हो कुन नेगेटिभ हो यो मलाई थाहा भएन।
हजुर हजुर। ए, पोजिटिभ देखायो, पोजिटिभ बिरामी यताउता हुनुभयो कि भएन?
म बिरामी पनि भइनँ, खानु पनि त्यतिकै खाएँ, जति पहिले खाइँदै थियो त्यति खाइँदैछ पनि, खाइयो पनि।
हजुर हजुर।
मलाई चाहिँ यसको केही ऊ थाहा भएन, ज्वरो केही आएन।
आएन, तपाईँलाई जस पोजिटिभ चाहिँ देखायो।
पोजिटिभ चाहिँ देखायो अनि पछाडिमा नेगेटिभ आयो भन्यो, त्यतिकैमा छँदैछु।
विशेष गरेर तपाईँ अब पहिला यत्रो 90 वर्षसम्म पुगिसक्नुभयो, तपाईँ अहिले पनि यति तगडा हुनुहुन्छ। तपाईँले अहिलेसम्म जीवनमा, अहिले त यो महामारी यस्तो चाहिँ आइरहेछ, तपाईँले जस्तो अब योभन्दा अगाडि कस्तो कस्तो रोगहरू आए थोरै बताइदिनुहोस् न।
खै पहिले त अब थाङ्ने व्यथा अरे माई खटिरा अरे भन्थ्यो। त्यो माई खटिरा आउँदा पनि मलाई चाहिँ त्यसबाट पनि मैले खोप पाएको हुँ।
ए हजुर हजुर
अब त्यो खोपको डोबाहरू पनि छँदै थियो, तर हिजो आज चाहिँ अलि हराइसक्यो, मेटियो होइन। थाङ्ने व्यथाहरू भयो भन्थ्यो, थाङ्ने व्यथा लागेकोहरू पनि देखेँ, तर मलाई चाहिँ त्यसले पनि लागेन होइन।
हजुर हजुर।
अब मैले थाहा पाइनँ। अब त्यसमाथि अर्को कुरो त फेरि पनि माई भन्थ्यो, माई खटिरा भन्थ्यो, खोपै गर्ने।
हजुर हजुर।
त्यो चाहिँ खोली भन्थ्यो, लिङ्गो गाडेर वन खोली घर खोली भन्थ्यो। कसैले घरमा राख्थ्यो, कसैले वनमा लिङ्गो गाडेर त्यहाँ कुन के देउता बुझाउँथ्यो।
हजुर।
त्यो वैद्य भन्थ्यो उहिले त।
हजुर।
तामाङहरू थिए, तिनीहरूले खोप लगाउँथ्यो। सानो बिनो जस्तो अथवा केही जस्तोले कोर्थ्यो हातमा देब्रेमा, अनि त्यहाँ केही घोटेर सिपी भन्छ मधेसमा, यस्तो चेप्टो परेको खोल, सिपीको खोलमा यसो दलेर ठ्याक्कै लगाइदिन्थ्यो।
हजुर हजुर।
त्यसले चाहिँ अलिक ज्वरो आउँथ्यो। एक दुईवटा राम्रो आउनेले चाहिँ सेतो एक दुईवटा ठेउला आएर पाक्थ्यो क्या, पाक्थ्यो।
ए ए ए।
अनि सरामले भेटेकोले चाहिँ उल्टिन्थ्यो, नभेटेकोले चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो पनि गर्थ्यो। त्यहीहरू पनि बेहोर्दै आइयो भनौँ न, होइन हजुर?
हजुर हजुर।
अब त्यस्तैहरू हो। अब त्यस पछाडि चाहिँ अब अरू कुरो त कहिले नदेखिएको के हो कसो हो, अझै पनि देखिएको छैन। तर अब कोही थुप्रै दुखेर कोरोना लाग्यो भन्छ, अहिले छिनघरिमा मर्छ, एक दुई घन्टामा मर्छ, कोही दबाई पानी गर्दा पनि मर्छ। तर मेरो खेलबाटो चाहिँ यो सबै देउताको खेल हो, मान्छेको खेल होइन जस्तो लाग्छ, होइन?
हजुर हजुर।
के राजमा पनि कोरोना आयो, यति मरे, यति सङ्ख्या भयो भन्ने चाहिँ सुनिन्छ। एफएम भन्छ, के के भन्छ, रेडियो खबरमा यो सुनिराखेको हेर्दा चाहिँ अचम्म र उदेक लाग्छ। अचम्म र उदेक लाग्नु भनेको नै एउटा अर्थ त नराम्रो नै हो जस्तो लाग्छ। अब राम्रो होस् भन्नुलाई के अरे सरकार समेत पनि लागेको बुझिन्छ।
हजुर हजुर।
अब यसमाथि चाहिँ अब मेरो चाहिँ सोचाइबाट चाहिँ सोच्दाखेरि यही तागेरा निमाफु माङकै ऊ होला जस्तो तत्त्व होला जस्तो लाग्छ। किनभने हामी अलिक धेरै पापी जन्म्यौँ होला,
हजुर हजुर।
अधराणी जन्म्यौँ होला, कोही सम्पत्तिको लोभ गर्ने जन्म्यौँ होला, कोही पृथ्वीको लोभ गर्ने जन्म्यौँ होला, होइन?
हजुर
त्यो चाहिँ मलाई पनि त्यस्तो त्यस्तो नै लाग्छ। मलाई पनि लोभ भन्ने त लागि नै राख्छ, होइन?
हजुर।
मर्ने बेलामा पनि लोभ लाग्छ। अहिले मर्ने बेलामा 16 वर्षे तरुनी मसँग आयो हुन्थ्यो जस्तो पनि लाग्छ। अब के चाहिँ भन्नु त, यो मन भनेको पापी हो।
हजुर हजुर। हजुर।
र वास्तवमा अलिकति यो पृथ्वी हाम्रो आमा हो। आमा मातारी आमाले त जन्माए मात्रै, पृथ्वी भनेको हामी सबैको पालन गर्ने पृथ्वी माता रिसाएको छ जस्तो लाग्छ।
यस यो अहिले अब तपाईँ बोल्दा बोल्दा पनि यो अहिले जुन महामारी आएको चाहिँ देउताले नै होइन एउटा।
देउताकै खेल हो।
हजुर हजुर।
किनभने मकै बाक्लो छरिएछ, होइन?
भगवान्को then हो।
ठिक्क मात्रै छर्नु पर्ने, अलिक बाक्लो छरिएछ। अब त्यसलाई फल फलाउनुको लागि त छाँट्नु पर्यो नि। हो, त्यसो गर्दाखेरि देउताले छाँट्दै गरेको हो, यो मान्छेले छाँटेको होइन।
पर्यो पर्यो। हजुर हजुर।
अनि देउताले छाँट्छ, राजा हुँ भन्छ, मन्त्री हुँ भन्छ, गरिब हुँ भन्छ, धनी हुँ भन्छ, म सेठ हुँ भन्छ, होइन?
हजुर हजुर।
देउताले आफै उखेल्छ, कुरो त्यति हो मैले जानेको छु।
के छ पहिला बाजेहरूको उमेरमा होइन, पहिला तपाईँले के छ स्कुल भेट्नुभयो?
मैले त स्याउले काटेर पनि पढेको छुइनँ पढ्नुको लागि।
हजुर हजुर।
मैले ध्यान गरेर आफ्नो आफ्नो हिसाब किताबले मैले यसो
पहिलाको तपाईँ सुब्बा भन्ने पनि सुने मैले होइन, के छ यो चाहिँ? अब अहिले तपाईँ यो उमेरको हुनुहुन्छ, पहिला चाहिँ अब अहिले यो जग्गाहरू पनि यति धेरै महँगिएर आयो होइन, अब पहिलाको जस्तो यो मैले अलिकति तपाईँलाई सोध्न चाहेँ, सुब्बा, रैथी, रैती, बुढौली, कर्ता, सुबाङ्गी भन्ने यो जुन चाहिँ पहिलाको शासकहरूले गर्दै आए, यो चाहिँ के थियो? तपाईँले छोटगरीमा सबै अलिकति बताइदिनुहोस् न।
यो भनेको पहिले हाम्रो पल्लो किराँत लिम्बुवानमा नि मैले जानेको है र अथवा अलिअलि बुझेको,
हजुर हजुर। हजुर हजुर। हजुर।
वल्लो किराँत भनेको खम्बुवान हो, पल्लो किराँत भनेको लिम्बुवान हो।
हजुर।
यो जुनसुकैले जेसुकै भनोस्, वल्लो किराँत र पल्लो किराँत अघि राणाकालमा पनि वादी प्रतिवादी उल्लेख गर्दा पनि जिल्लै पल्लो किराँत प्रगन्ध ताप्लेजुङ आमेनी इलाखा भनेर लेख्थ्यो।
हजुर हजुर।
पछिबाट छोट गरी लेख्दै जाँदाखेरि जी ताप्लेजुङ भन्यो। यो सबै एधङ भ्रष्टहरू बढाउँदै लगेको मात्रै हो।
हजुर हजुर।
खास गरी ताप्लेजुङको पोखरी, तप्मा पोखरी भनेको लिम्बू कुराबाट पानी जामेकोले तब्याग्नेसे भन्छ, त्यसलाई तप्मा वरक हो।
हजुर हजुर।
पोखरी भनेको बाहुन भाषा हो। याक्थुङ भाषा लिम्बू पल्लो किराँतको याक्थुङ भाषा चाहिँ वरक, तप्मा वरक, तप्मा वरक तब्याग्नेसे भनेकोलाई पछि चाहिँ नि बाहुन बाद आउँदै आउँदैमा बाहुनले त पोखरी भन्छ नि त,
हजुर हजुर।
तप्मा तक्मा भन्यो है, तप्मालाई तक्मा भन्यो। भारी बोक्दाखेरि टेकाउनेलाई तक्मा भन्थ्यौँ, तक्मामा लग्यो।
हजुर हजुर।
तिनीहरू भारी नै बोक्नु आएको हुन् यिनीहरू बाहुनहरू नि खास गरी त हाम्रोमा।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ तक्मा पोखरी भन्ने हुँदा हुँदै अहिले तोक्मे पोखरी भन्छ, तोक्मे डाँडा भन्छ। पोखरीको कुरै छाडिदिए, तोक्मे डाँडा भनिराखेको छ। यस्तो हुन्छ। उहिले 1 2 3 4 5 6 भनेर तल झार्थ्यो, अहिले तलदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 माथि 12मा पुर्याएको छ। अनि त्यस्तो बिब्लेटो सबलेटो छ यो कुनै कुरोहरू पनि कि खास गरी चाहिँ यो त्यस्तो हामीहरू पल्लो किराँत याक्थुङ बहुँ, हामी जेठो राई कान्छो,
ए
खम्सुवाङको छोरो ऊ खम्बु भयो, हामीहरू के जातिको छोरो चाहिँ याक्थुङ भयो, लिम्बू भयो। कुरो त्यति हो।
ए
हामीहरू किराँत हौँ।
हजुर हजुर।
योभन्दा अर्को कुरो जतिसुकै जे गरोस् कि इतिहासमा लेखिएको कुरो मात्रै म गर्दैछु, जुनसुकैले गीत गाएर पनि हुनेवाला छैन। हामीहरू किराँती याक्थुङ हौँ। याक्थुङलाई पछिबाट गोर्खा राजासँग लड्दै जाँदाखेरि ली भनेको गुलेली, मैले सुनेको है त्यो पनि, गुलेली र मट्याङ्ग्रालाई खेदाउँदै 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 ली आबु भनेको पु भयो, लिबु भन्नेलाई चाहिँ लिम्बू भनेको मात्रै हो।
हजुर हजुर।
हामीहरू याक्थुङबा पल्लो किराँत लिम्बुवान याक्थुङबा, लिबु भनेकोलाई लिम्बुवान बनायो।
हजुर हजुर।
यस्तै छ। अब के भन्नु र, हामीहरू किराँती हौँ। किराँतेश्वर महादेव नै हाम्रो जुजु जस्तो देखिन्छ पनि, काठमाडौँमा पनि पो किराँतेश्वर छ त, मैले पनि देखेँ एक खेप त।
हजुर हजुर। यो बाजे, अब तपाईँ बोल्दा बोल्दै अहिले जस्तो हामी लिम्बूहरूमा तपाईँले जुन किराँतको कुरा ल्याउनु भयो होइन, अहिले धर्मको विषयमा पनि अलिकति चाहिँ विवाद भइरहेको छ होइन। एक पक्ष लिम्बूहरूले युमा धर्म भनिरहेछन्, अर्को पक्ष लिम्बूहरूले किराँत भनिरहेछ।
होइन, लिम्बू पनि लिम्बू आलिम्बू हुन्छ नि।
के छ यो तपाईँ पहिला सानोदेखि अहिलेसम्म तपाईँको अनुभवमा के छ, लिम्बूकै खास धर्म चाहिँ कुन हो जस्तो लाग्छ? हामीले गरिल्याएको संस्कार संस्कृति यताउता कुन चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँको अनुभवमा?
हामीले गरी ल्याएकोमा मलाई अब ठिक लाग्नु चाहिँ त अब हामीहरू किराँती हौँ होइन।
हजुर।
हामी लिम्बू किराँतीले चाहिँ गरी ल्याएको संस्कार त के भने पूजा आजा देवदेवता मान्दाखेरि काटमार नगर्नु, बलि हत्या नगर्नु, अहिंसा काम नगर्नु, बाटो नहिँड्नु, राम्रो बाटोमा मात्रै हिँड्नु भन्ने हाम्रो किराँत धर्ममा छ।
हजुर
हाम्रो लिम्बूको नै धर्म भने किराँत हो। अरूले जेसुकै भनोस्, युमा धर्म भनोस् कि थेबा धर्म भनोस्, युमा थेबा भनेको देउताहरू हुन् होइन।
हजुर।
अनि त्यस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै त्यही गर्नु नै मलाई मन्जुर छु।
ए
बाटो नहिँड्नु, अहिंसा नगर्नु, अब के अरे बलि पूजा नगर्नु, सेवा चाहिँ धुमधाम गर्नु, फुल फलेतो यस्ता नैवेद्यले गर्दा हुने कुरोले किन अर्काको जीवनलाई मासेर, हामी जस्तै प्राणी हो, उसको पनि सास छ, त्यो सासी जीवनलाई मासेर लो परमेश्वरी मलाई चाहिँ अनेक अनेकको सम्पत्तिहरू पाऊँ, अनेक अनेककोहरू माथि शिरपेचहरू ओढ्नु पाऊँ, मन्त्री हुनु पाऊँ, प्रधानमन्त्री हुनु पाऊँ, राष्ट्रपति हुनु पाऊँ भनेर चाहिँ जो सेवा गर्दाखेरि हुने होइन, त्यो त्यसो गर्ने पनि होइन।
हजुर हजुर।
त्यसै हुने तुलफुलले नैवेद्यले पूजा गर्दा पनि त्यो पाउँछ चाहिँ पाउँछ।
जस्तै यहाँ अब तपाईँले थोरै प्रसङ्ग अस्ति भर्खर यहाँ चाहिँ ताप्लेजुङ सुकेटार जुन चाहिँ विमानस्थल छ त्यहाँको नाम परिवर्तन कुरा आएको थियो, हजुरले कतिको सुन्नुभयो? तपाईँ त अब पहिलादेखि यहाँ चाहिँ ताप्लेजुङमा खेली हुर्केको मान्छे हुनुहुँदो रहेछ। सुकेटार विमानस्थललाई चाहिँ रविन्द्रनाथ अधिकारी विमानस्थल बनाउने कुरा आएको थियो, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यो त आफ्नो नाउँ ट्रान्सफर गर्ने, आफैमाथि सबैले देख्ने सुन्ने गरेर चाहिँ एउटा बोर्ड लेखेको जस्तो मात्रै हो
हजुर हजुर।
जस्तो लाग्छ।
त्यसको ओरिजिनालिटी नाम चाहिँ के हो हजुर?
अब यता सुन्नुहोस् है,
हजुर हजुर
धरान घोपा कसले बनाएको? अङ्ग्रेजले बनाएको होइन, अङ्ग्रेजले बनाएको हो।
हजुर हजुर हजुर।
त्यसबाट मलाया भर्ती हुन्थ्यो। अब त्यसलाई सजाएर पछि अस्पताल बनाउँदाखेरि बीपी अस्पताल अरे। अनि एउटाको टुप्पी एउटाको सन्जय नहोस् भन्ने मात्रै हो मेरो, होइन।
हजुर हजुर
अब कुनै कारणले यसो बुझ्दाखेरि नाम टसाउनु खोज्ने, ठुलो हुनु खोज्ने, ठुलो पनि भइसके, किनभने बीपीदेखि लिएर गिर्जासम्म के अरे प्रधानमन्त्री पनि भए।
हजुर हजुर
त्यस्ता ठुला बडा हुनेले आफ्नो बोर्डमा लेख्नु, आफ्नो मूर्ति बनाउनु, यस्ता त्यस्ता त अब स्वाभाविकै हो। तर खास गरी चाहिँ मैले अघि भने घोपा त गोराहरूले बनाएको हो, इङ्ल्यान्डीहरूले बनाएको हो। हेर्नुहोस् है, सय परे यता के अरे के नफेरे अरे भन्ने म बिर्सिन्छु।
हजुर हजुर
खास गरी यो सुकेटार भन्ने चाहिँ अलिक सुक्खा सुक्खा परेको, जतासुकै डुबुल्की डुबुल्की भरेको सम्म थियो र सुकेटार हो।
हजुर हजुर।
अरू म जान्दिनँ, सुकेटारदेखि अरू म जान्दिनँ। सुकेटार हो, सुकेटार हो, सुकेटार त्योभन्दा अर्को छैन।
पहिला तपाईँहरूले सुनि आएदेखि नै सुकेटार नै छ। जस्तै तपाईँ अब पहिला सुब्बा होइन एउटा पद तपाईँले पाउनु भएको थियो नि, जुन पद चाहिँ कस्तो व्यक्तिलाई दिन्थ्यो, सुब्बाले चाहिँ त्यतिखेर के काम गर्नु पर्थ्यो, यो चाहिँ कसले दिएको पद हो?
यो राणाकालहरूको,
हजुर।
अहिलेकोहरूले दिएको होइन, राणाले दिएको। यो कस्तो कस्तो तरिकाले दियो भने अब राणासँग लिम्बुवान पहिले माझ किराँत राईहरूसँग पऱ्यो, खम्बुहरूसँग, उनीहरूले खम्बु भन्छ, हामीहरूले लिम्बू भन्छ होइन।
त्यतिखेर चाहिँ काम के? हजुर हजुर हजुर
उनीहरूको चाहिँ बिउ बिजनतिरमा राईकार्य भइसके, तर त्यहाँ पनि पगरीहरू छन्।
हजुर हजुर
यहाँ लिम्बुवानमा पनि पगरी छ।
हजुर हजुर
पगरी भनेको एक किसिम त्यहाँको जेठो, जेठो है, पगरी भनेको जेठोले पाउने। अनि त्यस पछाडि अब सरकारले राणाकालमा हाम्रो एउटा तामापत्र दियो, लड्दै जाँदाखेरि ऊ हार्यो, हार्यो अथवा निकै तल नै अब गुलेली र उसले गएर के केले खेदाउँदै लाँदाखेरि अब उसले केमा सम्झ्यो भने अब मिल्नुपट्टिमा गयो।
हजुर हजुर।
मिल्दाखेरि तामापत्र भन्ने दियो। हेर्नुहोस्, तामापत्रमा चाहिँ लेखेको अनुसार यसो सोच्दाखेरि त्यो तामापत्र होइन रहेछ, सत्यपत्र रहेछ।
ए,
यो जिमी भूमि, यो लिम्बुवानको जिमी भूमि चाहिँ आफै तिमीहरूले नै भोग चलान गर्नु, दसानी मेरो छवानी तिमीहरूको भनेर लालमोहरमा लेखिएको छ, तामापत्रमा लेखिएको छ होला।
ऊ बेलाको राणाहरूले, राणा शासनले।
पछि मात्रै आएको हो नि त यी महेन्द्र सहेन्द्रहरू पाँच सरकार भन्ने त तीन सरकारको पालादेखि भएको हो नि त।
हजुर हजुर।
अनि त्यो तामापत्रमा त्यस्तो लेखेपछि पछि सुब्बा हुनुपर्छ जिल्ला जिल्लामा भनेपछि यो हाम्रो ताप्लेजुङ जिल्लामा कतिवटा जिल्ला पर्छ भने अहिले यो मात्रै जिल्ला भन्छ होइन।
हजुर हजुर।
यो साँगो एक जिल्ला हो, चाँगे ढुङ्गे साँगो एक जिल्ला हो।
हजुर हजुर।
त्यही क्रमले जिल्ला जिल्ला छ। यो यही फुङलेङमा जिल्ला, हाङदेमा जिल्ला, दोखु अनि मौजा जिल्ला छ त्यहाँ।
पहिलाको। हजुर। ए
अनि दोखु यो ढुङ्गे साँगो जिल्ला हो, मौजा होला फुङलेङ र दोखु चाहिँ, किनभने मौजा भनेर लेखिएको छ। त्यसमा चाहिँ जिम्मा तालुकदार सुब्बा हुनुपर्छ, तर माटो मुरी चढाउनु पर्छ सरकारकोमा, राजाको खानाङ्गी अथवा राजाको के अरे सिपाही यस्ता त्यस्ताहरूलाई आएको बेला त्यसमा राखेको गुठी सरह राखिएकोलाई रैकार भन्छ। रैकार त्यो नापेर माटो मुरी हुन्थ्यो।
हजुर।
अघि त झन्झरी ढाल्थ्यो, अहिले त टेलिस्कोपबाट नापी भयो, हिजो अस्ति नापी हुँदा होइन।
जग्गाहरू। हजुर हजुर।
अनि झन्झरी ढाल्थ्यो, कति के अर्ध तुल के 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 भन्थ्यो, त्यो पनि अब बिर्सिसक्यो। त्यो पनि त्यहीसँग हिँड्दा मात्रै थाहा हुने कुरो होइन, त्यही डोरहरूसँग हिँड्दा मात्रै थाहा हुने कुरो हो नि त।
हजुर हजुर। हजुर हजुर।
अनि एउटा मौजामा सुब्बा हुनुपर्छ भन्दाखेरि सुब्बा, म पनि एउटा मौजाको सुब्बा भएँ, मेरो बाजे भयो भनौँ न।
हजुर हजुर। हजुर हजुर।
मेरो बाजेको बाबुले दरखास्त दियो सुब्बा हुने भनेर।
हजुर हजुर।
सुब्बा हुने भनेर दरखास्त दिएको मेरो बाजेको बाबुले सुब्बा नभ्याउरी मर्यो।
हजुर हजुर।
50-37 सालमा 1837 37-50 भन्छ, 37-50 सालमा जस्तो लाग्छ दरखास्त दिएपछि उहाँबाट आज्ञा भयो। आज्ञा हुँदाखेरि लु 50 साले मठमा मात्रै 37 साले छन् चाहिँ, तर त्यहाँबाट फुटकार भएकोलाई 50 साले भन्छ।
हजुर हजुर। ए
अनि 37-50 साले भन्ने नै अर्थ त्यो हो। 37 साले पनि सुब्बा छ, 50 साले पनि सुब्बा छ।
ए
अनि कसलाई सुब्बा भन्छ भने 60 मुरी माटो सरकारकोमा चढाउनेलाई सुब्बा। म चाहिँ 60 मुरेपट्टिको हुँ।
हजुर हजुर।
30 मुरे राई भन्छ, राईगिरी।
हजुर
15 मुरे पनि राईगिरी। तिनीहरूले 7.5 रुपियाँ तिरो सरकारकोमा बुझाउँछ। 60 मुरी तिरो माटो चढाउनेलाई चाहिँ मिना तिरो भनेर 3 रुपियाँ हो मेरो तिरो चाहिँ।
हजुर हजुर।
उनीहरूले 7.5 वर्षमा तिर्छ भने मैले वर्षमा 3 रुपियाँ मात्रै तिर्छु।
ए,
यस्तो छ जिम्मापट्टिको कुरो, माटोपट्टि सरकारकोमा चढाएको, अनि त्यस्तै हो।
ठिकै छ बाजे, अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि आएका छौँ होइन। तपाईँ अहिले यो उमेरमा पनि, अहिले यो 90 वर्षको उमेरमा नि यति चाहिँ तगडा हुनुहुन्छ। के छ अहिले यो उमेरमा आएर तपाईँ के के खानुहुन्छ? तपाईँ अहिले अब यस्तो दह्रो हुनुहुन्छ, केहरू खाँदा चाहिँ यस्तो तगडा हुन्छ, थोरै भनिदिनुहोस्।
मैले जाने कुरो, मैले भोगेको कुरो गर्नुपर्ने हो।
हजुर हजुर, पहिला उमेरदेखिको भन्नुहोस्।
म पहिले उमेर मेरो जगजग्दी हुँदाखेरि जाँड रक्सी मासु इत्यादि खान्थेँ।
हजुर हजुर।
सुर्ती चुरोट तमाखु हुक्का चम्काली तिरकुटी भन्नेहरू हुन्थ्यो, नलीबाटो।
ए ए
बाजे बराजुले पनि त्यही खान्थ्यो र हामीहरूले तमाखु भोरेर उहाँहरूलाई दिँदाखेरि उहिलेको चलन के थियो भने आफूले अलिकति पडकलक पारेर नखाइन्जेलसम्म खाँदैन थियो। दिनु त मान गर्नु त लानु पर्ने, तर आफैले नखाइकन। यो अहिले पनि तमाखु सुर्ती त्यस्तो हुक्कातरको कुरो नलाँदै पनि यहाँ एउटा ध्यानमा छ र आफ्नो मान्छे छ र भात दिनु गयो भने आफैले नचाखिकन पकाएको खानु दिँदैन नि प्रहरीले। त्यस्तो शासन रहेछ भनेर बुझ्छु क्या, यसो त्यो आउँछ मलाई।
ए हजुर हजुर
अनि त्यस्तो हो। अनि पछिबाट चाहिँ मैले आफै सुर्तीमा सबै खान्थेँ, जाँड रक्सीमा सबै खान्थेँ, मासु पनि खाने चिज चाहिँ मासु सबै खान्थेँ, माछा खान्थेँ। अब खाने चिज नखाने चिज हुन्छ मासु पनि होइन। अनि हामीहरू चाहिँ अब राँगा खान्थ्यौँ, खसी खान्थ्यौँ, सुँगुर पनि, कुखुराहरू, परेवाहरू सबै, माछा खान्थ्यौँ, सिद्रा खान्थ्यौँ, सबै खाएको। तर पछाडि मैले छाडेँ।
हजुर हजुर।
अहिले छाडेको 30-40 वर्ष भइसक्यो, 40-50 वर्ष भइसक्यो
तपाईँले मासु मांस जाँड रक्सी छोड्नु भएको?
छोडेको।
हजुर हजुर
अनि त्यो खाँदा पनि केही हुँदैन, नखाँदा पनि केही हुँदैन। खानेले खाइराखेको छ, केही हुँदैन। त्यो रक्सी सधैँभरि चौठोमा राख्छ, चौठो झन् राम्रो हुन्छ।
हजुर हजुर।
अब जुनै चिज पनि सुर्ती पनि बनाएर राम्रो गरेर थिचेर राख्यो भने त्यो कहिले बिग्रिँदैन, बरु कपडा फाट्छ, त्यो सुर्ती केही हुँदैन। त्यस्तै हो, खानु चाहिँ खाएँ, तर अहिले चाहिँ छाडेको छु। अब किनभने मासु मांस नखानु भन्ने एउटा धर्म पनि लिएको छु। हामीहरू किराँत धर्मले मासु त्यति साह्रो खानु भन्ने छैन।
होइन, ए त्यो चाहिँ प्राय मासु मांसलाई चाहिँ बन्द।
मासु मांस र जाँडा रक्सीहरू नखानु भन्नेतिर एउटा उपदेशमा लागि भनौँ न।
हजुर हजुर हजुर
उपदेश आमा बाबुको कि राजा देउताको कि गुरुजीको उपदेश नसुन्ने त मान्छे नै हुँदैन, मान्छे नै होइन भन्दा हुन्छ, हुँदैन त होइन, मान्छे नै होइन।
हजुर हजुर हजुर। पहिला अब तपाईँको उमेरमा चाहिँ कतिको बजार हाट लाग्थ्यो त्यतिखेर?
मैले जान्दाखेरि, म सानो हुँदाखेरि यो तपमा बजारमा पहिले चाहिँ यहाँ बिहिबारे लाग्थ्यो अरे, बिहिबारमा यहाँ यही वरपर यो हर्कजाङको घर छेउतिर, यो मादेनहरूको घर छेउतिर लाग्थ्यो अरे बिहिबार।
हजुर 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 हजुर।
त्यस पछाडि औँसी पुर्ने, औँसी पुर्ने मात्रै मलाई थाहा छ। 15 दिन 15 दिनमा औँसी पूर्णिमा हाटिया लाग्थ्यो, मान्छे कम्ती थियौँ।
त्यतिखेर?
अब यो सहर वरपरमा मैले देखेको परमा दामोदर भट्टराई भन्छ, अलिक वरतिर दिक्पाल कान्छा भन्ने थियो, अलि वरतिर परमान्दे कान्छा भन्ने नेवार दुई घर, अनि त्यहाँदेखि यही पार्टी घर भन्थ्यो, त्यो पार्टी घर हो।
हजुर।
त्यहाँदेखि यो उता थिएन,
पहिला यहाँ बजार नै थिएन, घरैदेखि?
त्यहाँदेखि उता नि कैयाहरू एक दुई घर बसेको थियो।
हजुर हजुर। ए
जग्गा चाहिँ यही मादेनहरूको भवानी प्रसाद दिठर चन्द्रलाल बिचारी भन्ने धनकुटाको भवानी प्रसाद चाहिँ सङ्खुवासभा पर खाँदबारी जिल्लाको घर, त्यहाँ पनि म पुगेको जानेको
बाजे, अब मैले थोरै प्रसङ्ग बदलेँ। के छ उमेरमा तपाईँ कति गीत गाएर हिँड्नुभयो? तपाईँ एउटा लिम्बू भएको नाताले आफ्नै भाषाको गीतहरू कति गाउनुहुन्थ्यो, जस्तो हाकपारे, पालाम, धान कतिको नाचिहिँड्नुहुन्थ्यो?
होइन। म हाकपारे पालम चाहिँ, हाकपारे चाहिँ गाउँदिनँ थिएँ।
हजुर हजुर
यो धान त अलिअलि अब उमेरमा तरुनी चाहिन्छ तान्देरीले होइन, अलिअलि नाच्यो।
हजुर हजुर।
तरुनीले पनि अलिक उमेर चौरी नपरुन्जेल त जाँड रक्सी दिन्थ्यो, आफूले पनि दिन्थ्यो, पैँचोसम्म मात्रै हो
त्यतिखेर तपाईँहरूको चालचलनमा चाहिँ एक आपसमा तरुण तन्देरीले दिने चलन थियो जाँड?
दिने चलन। अनि हात समातेर धान नाच्ने चलन थियो, तर अलिकति खुट्टाले छुयो भने हात छोडेर दोहोरी सम्धि सम्धि ढोक गरेको जस्तो ढोक गर्नुहुन्थ्यो। अहिले त लत्तै लत्तै दिँदा दिदी गरेको देख्छु त हौ।
त्यही त, यो अहिले अब अलिकति समय क्रम अनुसार होइन अहिले।
अनि नाच्दा पनि नाङ्गो नाच्छ, उहिले त सारी लामो थियो, चोलो थियो, तिन खोले ढाका, सुनको फुलहरू लगाउँथ्यो होइन।
हजुर हजुर
अहिले त के के लगाउँछ लगाउँछ हौ, फेरि नाङ्गो हौ। अब त प्यान्ट पनि नलगाए हुन्थ्यो यिनीहरूलाई, किन सजिलोको लागि किन त्यो कपडा लगाइबस्नु जस्तो लाग्छ। तर अब भनौँ भने रिसाउँछन् छोरी चेलीहरू, त्यस्तै लाग्छ मलाई चाहिँ, अनौठो लाग्छ।
हजुर हजुर। अब बाजे कार्यक्रममा विशेष त तपाईँले जुन चाहिँ यो उमेरमा हेर्नु अब यस्तो सकि नसकी टाइम दिनुभयो हामीलाई, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अझै यो उमेरमा पनि यति तगडा हुनुहुन्छ, अझै धेरै तगडा भएर अझै धेरै वर्ष बाँच्नु होला, यो मेरो चाहिँ हजुरलाई शुभकामना छ। के छ अब अन्तिममा तपाईँ अहिलेको जुन जेनेरेसन अहिले जुन हामीलाई हेरिराख्नु भएको छ दर्शक श्रोताहरूले, के भन्नुहुन्छ अन्त्यमा तपाईँ?
कुन कुरोमा र अन्त्यमा भन्ने कुरो पनि त अर्थ चाहियो।
जस्तै अब अहिले यो जुन चाहिँ हाङ अनलाइन टिभी हामीलाई हेरेर बसिराख्नु भएको छ देश विदेशबाट, यो हाम्रो इन्टरभ्यू चाहिँ हेर्दै हुनुहुन्छ उहाँहरूले, जस्तो अहिले रोगहरू छ होइन, के के कुराहरूमा चाहिँ अब सजगता अपनाएर बस्ने थोरै भनिदिनुहोस्, तपाईँको आशीर्वाद केमा रहन्छ?
मेरो आशीर्वाद त अब संसारमा कल झगडा नहोस्, मेलमिलापमा बसेर गरी खानु, आफ्नो आफ्नो हिसाब किताब अनुसार दाजुभाइ इष्टमित्रसँग बाझ्नु नपरोस्, रजौली बाट नलागोस्।
हजुर हजुर
सरकारहरूमा पनि सरकारमा पुग्ने मन्त्रीमण्डल यस्ता गरेर ठुला बडाहरूले पनि हामी जनतामाथि राम्रो गरेर हेरविचार गरोस्, आफ्नो भाषा लिपि धर्म संस्कार गर्नु पाइयोस्।
हजुर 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 हजुर।
कसैको चाहिँ हुने कसैको